यसरी दिनभरि एक्लै एक्लै यसरी नै कहिलेकाहीँ त मेरो बाबा दिनभरि यसरी एक्लै। यो कति दिन भइसक्यो बाबा, कति दिन भइसक्यो हाम्रो यो गिटी नगएको? एक हप्ता भइसक्यो गाइज होइन। खोला छैन, मरुभूमि विदेशभन्दा केही कम छ होइन पुरा। Hello guys, welcome back my vlog. अनि म अहिले चाहिँ खोलातिर छु, खोलामै छु होइन। पापालाई चाहिँ खाना पुऱ्याउन आएको म खासमा। आज घरमा मम्मीको काम क्या घरमै पऱ्यो, अनि खाना पुऱ्याउन आउनु पऱ्यो म। अनि त्यही हो, हाम्रो पापा अब खोलामा काम गर्नुहुन्छ, बिहानै आउनुहुन्छ। अनि बिहान आएपछि अब 11-12 बजेसम्म त भोक लाग्छ होइन। यस्तो खोलाको काम होइन त्यहाँ गर्दै हुनुहुन्छ। एउटा ट्र्याक्टर पनि आएको छ, सायद बालुवा लिन्छ होइन, बालुवा लिइरहेको होला। किनभने गिटी भनेको बिक्दैन क्या हाम्रो त्यस्तो। दिनभरि यही घाममा बस्नुपर्छ, त्यो पनि पैसा हुँदैन, सबै करेसरले खाएर हो होइन, ठुलो ठुलो बिल्डिङहरू बनेर। अब म चाहिँ टक्कसँग यसमा दाल भात अचारहरू छ, अनि म चाहिँ खाएर हिँडेको। आज दिनभरि यतै पापालाई सघाउनु पनि पऱ्यो क्या हल्का। खाना दिने ठाउँमा आइसक्यो होइन जस्ट। अनि यति भइसकेको छ होइन, लगभग 7-8 दिन भइसकेको छ। यो एउटै बिकेको पनि छैन, सबै बालुवा मात्र लाने हो। अनि पापा भर्खरै खाना खाँदै हुनुहुन्छ, यसकै शीतल बनाएर होइन टक्कसँग अब खाना खानु पऱ्यो नि त होइन। 10-12 बज्न आँटिसकेको छ। अनि म त खाएर आएको थिएँ, अब पापा खानुहुन्छ। पुरा खोला छैन, मरुभूमि विदेशभन्दा केही कम छ होइन। पुरा अब ट्र्याक्टरहरू आउँछ यस्तो चारैतिर होइन हाम्रो। अनि कमाइ भनेको योबाट, यो बिक्री भयो भने भयो, भएन भने भएन। यो डिलिसियस छैन आज, हाल्छ। अनि के हालिदिनु भयो मम्मीले आज? जे होस् मेरो पापालाई अलिकति थोरै थोरै कुरो होइन, यी बसेर खाने भनेको यस्तैमा हो। म पनि खोलामा काम गर्न आउँदा यसरी नै बसेर खाने होइन, टक्क खाने। अनि दिनभरि फेरि यस्तो काम हुन्छ, यहीँ काम गर्ने हो हामीहरू। खानासाना पनि खाएर होइन, हाम्रो घरमा बाख्राहरू पनि छ नि त, तिनीहरूलाई पनि अब भोलि पर्सि यताउति बिहे सिहे छ, त्यो बिहेहरूको लागि अब मम्मीहरू उता कता कता जानुहुन्छ, के के गर्नुहुन्छ। अनि बाख्रालाई पनि चाहिन्छ 2-3 दिनको लागि चाहिँ घाँस पनि लिन जानुभयो जङ्गल। अब मलाई एक्लै है यो खोलामा कोही हुँदैन बोल्ने होइन न, तर म तपाईँहरूसँग बोल्छु होइन, मलाई चाहिँ त्यही खुसी लाग्छ होइन। तपाईँहरू हुनुहुन्छ नि त होइन, तपाईँहरू सयजनासँग चाहिँ म बोलिरहेको छु नि त होइन, त्यही हो, त्यही खुसी लाग्छ होइन। अब एक्लै भए पनि मलाई एक्लै चाहिँ यहाँ चाहिँ महसुस हुन्छ, तर भिडियोमा चाहिँ म अहिले बोलिराख्दा म तपाईँहरूसँग बोलिरहेको छु नि त होइन। अब म अस्तिदेखि यत्रो होइन काम गर्यो यहाँ होइन, यो एउटै बिकेको छैन लगभग होइन, कति भनेपछि 1-2 हप्ता भइसक्यो होइन, यत्रो यत्रो थुप्रो भइसक्यो। यति भइसक्दा पनि होइन एक रुपियाँ पनि आएको छैन होइन। लगभग हामीलाई त होइन महिना कुर्नुपर्छ क्या होइन, 5-10 हजार पनि कमाउन महिना कुर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ होइन। किनभने होइन सब करेसरहरूले चाहिँ पुरा गिटीहरूको यो माल पानी सब खाइदिएको छ क्या। अनि यत्रो अब कुनै यसो ट्र्याक्टर सेक्टर आयो भने चाहिँ त्यहाँ चाहिँ पुल बन्दैछ होइन, जेसिबीहरू पनि यसो लगाएको रहेछ, अनि त्यहाँ पुल बन्दैछ। त्यहाँ पुल बनिसकेपछि अनि यही अलिअलि एक टिप जति चाहिँ यहाँबाट लगेको रहेछ त्यहाँ पुलमा हाल्नको लागि, त्यही हाल्छ होला त्यहाँ। अनि मेरो पापा चाहिँ जङ्गल जानुभएको छ, अनि जङ्गलबाट घाँस सास ल्याएर अनि फेरि घर जाने होला। अनि मैले चाहिँ यहाँ रुम्नु पर्ने हुन्छ होइन, यसो कतैबाट आयो भने गाडी यसो हुन्छ नि त, यसो पैसामा लग्यो भने चाहिँ यसो 700-800, 900 हो, 900 1000। अहिले त प्राइस पनि घटेछ करेसरले झन्, पहिला 1000 थियो, अब यो झन् घटेर 100 उल्टो जमाना माथि माथि जानुपर्ने होइन, अब सुल्टो हुन्छ हाम्रो भनेपछि यत्रो छ होइन। अनि घाममा बस्नुपर्ने छ, त्यो पनि कहाँबाट लाग्दैछ नि त। अनि मैले टक्कसँग पापाले अघि ल्याउनु भयो रहेछ, अनि मैले चाहिँ यसरी लगाइदिएको छु। एकछिन यसो बस्नुहुन्छ, कोही छैन साथी पनि होइन। यसो अब त्यहाँ एउटा दाइ राँगा चढाउँदैछ, अब गएर के गफ गर्नु होइन, माछा मार्नु पनि भएन, कहाँ माछा मार्नु होइन, विरक्त छ। अब बस्ने हो होइन, बस्ने हो यसरी टक्कसँग। अब यहाँ।
यसरी बस्ने हो अब बस्ने, अनि के गर्नु, केही न केही गर्दिनँ अब, के छ र, यत्तिकै बस्छु दिनभरि अब एकान्तमा। जस्तो लाइफ छ। घुम्नु भनेको मेरो यो बिक्री भयो भने घुम्नु, अस्ति घुमेको भनेको अस्ति हो क्या, नत्र मेरो पापाको लाइफ होइन सकेसम्म यहीँ सखा भएको हो क्या, यही खोलामा होइन, यही गाईघाटमा जति घरहरू बन्दैछ होइन, गिटीहरू यही दिँदा दिँदा होइन मेरो पापाको लाइफ यहीँ गइसक्यो होइन, तर आफ्नो घर चाहिँ कहिले राम्रो बनाउन सकेन। अब मेरो पालो हो, मैले चाहिँ बनाउनु पर्छ होइन। अब म पनि यस्तो काम गर्नु भएन होइन, पापाको अब लाइफ गइसक्यो होइन, यत्रो दिनभरि होइन। मलाई त एकछिन बस्दा शीतल खोज्छु क्या कस्तो, अनि मम्मी पापा दिनभरि यस्तोमा काम गर्नुहुन्छ है, त्यही म छक्क पर्छु क्या कसरी सक्नुहुन्छ होइन। हामी छोराछोरीको लागि कति महान हो क्या आमा बा भनेको है। अब त्यही हो, गाडी साडी आयो भने यसो उठाउँला, केही छैन, एकछिन बसो, एकछिन भन्नाले पनि मेरो त दिनभरि हुन्छ आज, यतै बस्नु पऱ्यो। ज्याकेट स्याकेट पनि यस्तो लगाइरहेको, गर्मी लागिरहेको छ अहिले चाहिँ। अब समुद्र छैन, खोलामा गर्मी लाग्यो भने खोलामा कुदेर झ्याममा हानिदिन्छु। म त ट्र्याक स्र्याक लगाएर आएको छु, त्यही हो। अब एक्लै बस्छु, अल्छी पनि लागिरहेको छ, के गर्नु है। त्यही तपाईँहरूसँग कुरा गर्छु, त्यही हो गाइज, लभ you all होइन। तपाईँहरूले झन् सपोर्ट गरिदिनु भयो भने चाहिँ खतरा सपोर्ट गरिदिनु गाइज है, मलाई पनि सपोर्ट गरिदिनु, त्यही हो। अब मेरो हालत भनेपछि यस्तै हो, तपाईँहरूले सपोर्ट गरिदिनु होला, लाइक सेयर है। अहिले चाहिँ मलाई लास्टै एकदम अल्छी पनि लाग्यो होइन, लगभग 2-3 घन्टा भइसक्यो है, पापा पनि आउनुभएको छैन। अनि टक्कसँग म त है गिटीमा यसरी सुतेको है, सुतेर अब उता हेर्ने होइन, के छ र के हेर्नु होइन, झिँगा आउँछ एउटा होइन, त्यही झिँगालाई धपा स्वाट स्वाट गर झिँगालाई, त्यही हो। अब झिँगा छ, झिँगासँगै गफ गर्नु पर्यो जस्तो छ होइन। अब यसरी बस्यो होइन, घाम पनि एकदम छ यस्तो। मैले चाहिँ अझै यसलाई बनाएको टक्कसँग राम्रो तरिकाले। अब बस्छु, गीत सुन्छु दुई चारवटा होइन, त्यही हो। पुरा अल्छी लागेर होइन म त पुरा बेकार भइसकेको थिएँ। अनि टक्क मेरो होइन पापा पनि आउनुभयो। पापा अहिले म यो एक थुप्रो चालिसकेँ नि त, अनि पापाले चाहिँ जस्ट अब यसलाई रिफाइन हान्दैछ, अब रिफाइन हानेर उता फाल्नु हुँदैछ। पापा जङ्गल जानुभयो, जङ्गलबाट ऊ त्यहाँ घाँस छ, घाँस पनि ल्याउनु भयो। म चाहिँ पुरा गलिसकेँ क्या अहिले, यो एक थुप्रो मैले यता फालेको, अनि पापा चाहिँ उता फाल्नु हुँदैछ। अनि थुपार्नु पर्यो, थुपारिसकेपछि चाहिँ अनि यो कति दिन भइसक्यो पापा, कति दिन भइसक्यो हाम्रो यो गिटी नगएको? एक हप्ता भइसक्यो गाइज होइन। एक हप्ता जाँदासम्म होइन हामीले एक रुपियाँ पनि कमाएको छ त पापा, भन्नु त? एक कमाएको छैन यहाँबाट। अब यो कति दिनमा बिक्री हुन्छ होइन, एक हप्ता, 2 हप्ता, 3 हप्ता पनि हुन्छ। अनि एक ट्र्याक्टर जान्छ जसमा हामीलाई 900 मात्र दिन्छ, करेसरले अहिले खाइदिएको छ। अब मेरो पापा दिनभरि होइन एक खोलामा दिनभरि बिताउनुहुन्छ। अनि एक हप्ता भइसक्यो, म अस्ति पनि मैले भनिरहेको थिएँ नि त, एक हप्ता भयो ठ्याक्कै पापा। बालुवाको पैसा त दिँदैन होइन पापा हामीलाई? बालुवा फ्रीमा लग्छ, अनि हाम्रो यो कसैले हेर्दैन क्या। यसो सङ्गठन पनि अहिले त्यस्तो, पहिला चाहिँ सङ्गठन थियो, बालुवाको पनि पैसा दिन्थ्यो, अहिले यस्तो सङ्गठन केही छैन होइन पापा? यसको पहिला दिन्थ्यो नि पैसा बालुवाको, अहिले दिँदैन हामीलाई। सो त्यही हो, दुःख लाग्यो होइन, दुःख लाग्छ होइन। अब यत्रो गर्दा होइन दिनभरि घाममा यो फ्रीमा लानु, त्यो चाहिँ पैसामा लानुहुन्छ, त्यो पनि करेसरले गर्दा हो होइन। करेसरहरू आएर है अब एकदम यस्तो छ। अब यो जाली सार्नु पर्ने भयो, यता एक थुप्रो हुन लाग्यो नि त, अनि यो एक थुप्रो यता ल्याएर अब यता लाउने हो, चाल्ने हो। सो म चाहिँ एकदम गलिसक्यो अहिले पुरा है, हान्दा हान्दा बेल्चा बेल्चा। अब अझै हान्छु, अनि बेलुका पऱ्यो भने घरतिर जानु पर्यो है। यहीँ बसेर पनि भएन, बिक्री पनि हुँदैन। अनि बिहा यति बिहे नै बिहे छ गाउँघरतिर, पापाको त गिटी नबिकेर दिमाग खराब भइरहेको छ बिहेको कारणले गर्दाखेरि।
यसरी मिलाउनु पर्छ गाइज यो जाली। अनि टक्कै यसरी मिलाइसकेपछि यसरी बल लाउनु पर्छ। अनि अब उताबाट हाल्नुपर्छ यसरी झ्याम झ्याम। त्यत्रो त्यत्रो ढुङ्गा चाहिँ बिक्री हुँदैन, सानो सानो हुन्छ। यसरी दिनभरि एक्लै एक्लै यसरी नै कहिलेकाहीँ त मेरो बाबा दिनभरि यसरी एक्लै चाल्नुहुन्छ। अहिले चाहिँ होइन अब नास्ता हान्न लागेको। नास्तामा चाहिँ मेरो भात र दाल छ होइन। अघि पापाले थोरै भन्नाले पनि खाएर यति यति उब्रेको रहेछ। अनि नास्ता अब के हुनु, नास्ता त जानु पर्थ्यो उता पसल ससल होइन। अब यति यति छ होइन, म यही खाइदिन्छु भनेर यही अब खाइदिन लागेको होइन। खासमा त केही छैन, यति हो है। यसैलाई नै पुरा अब मिठो तरिकाले खाने हो, तर मिठै छ है। मलाई मम्मीले पकाएको चाहिँ एकदम साह्रै मिठो लाग्छ, चाहे जस्तो सुकै होस् है, तर मम्मीले पकाएको एकदम मलाई मिठो लाग्छ होइन। बेस्ट हो क्या मम्मीले। मलाई दाल भात मात्र भए पनि पुग्छ क्या, त्यस्तो मान्छे हो म। पापा चाहिँ काम गरिराख्नु भएको छ, मलाई चाहिँ भोक लागिसक्यो, त्यही भएर अलिअलि यसो खानु पऱ्यो। ओ गाइस, बेलुका पनि परिसक्यो अनि अब घर पनि जानु पऱ्यो होइन। सो आजको भिडियो कस्तो लाग्यो? हामी गरिबहरूको होइन कथा व्यथा यही हो। हामीले दिनभरि होइन बेलुकासम्म सूर्य नअस्ताउन्जेलसम्म यसरी हामीले दिइराख्नुपर्छ काम। अब अस्ताइसक्यो, जे होस् अझै ढिलो जान्छौँ होइन बेलुकैसम्म, तर आज म अलिक छिटो जान्छु नि त होइन। त्यही भएर अब घाँसपात पनि छ, बाख्राहरू उता म्या प्या गर्दै होला, तिनीहरूलाई पनि लगिदिनु पऱ्यो घाँसपात होइन। यहाँ छ लुगाहरू पनि यहीँ छ, अब टक्क लाउने जाने। अब मेरो त यस्तो हो, के लाउनु। सो अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होइन, तपाईँहरूको सपोर्टको खाँचो छ। अनि सो आजको भिडियो यतै चिलिम फर्किन्छ। सो बाई बाई सबैजनालाई।